नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग पूर्व सचिव एवं लोक सेवा आयोगका पूर्व अध्यक्ष उमेश प्रसाद मैनाली हुनुहुन्छ। सरकारी सेवामा रहेर लामो अनुभव सङ्घाल्नुभएका उमेश प्रसाद मैनाली आफ्नो जुन सेवा क्षेत्र छ त्यो सेवा क्षेत्र सँगसँगै उहाँले अन्य धेरै कार्यहरू पनि गर्नुभएको छ। जस्तो अध्ययन अध्यापनको कार्यमा उहाँ निपुण हुनुहुन्छ भने सरकारी सेवालाई एउटा तन्दुरुस्त राख्ने र यो सेवा भनेको जनताको सर्वोपरि हितमा हुनुपर्छ भन्ने एउटा व्यक्तिको रूपमा उहाँ चिनिनुहुन्छ। यसो भनिरहँदाखेरि हिजो एउटा घटना घटेको छ। त्यो घटना भनेको नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ विशेष अदालतमा र यसले एउटा निजामती सेवा क्षेत्रमाथि ठुलो दाग लागेको, धब्बा लागेको भनेर त्यसरी व्याख्या र टिप्पणी भइरहेको छ। कतिपय अवस्थामा 2-3 दिन पछाडि नै सेवानिवृत्त हुने व्यक्तिलाई यसरी हठात मुख्य सचिवमा नियुक्ति गर्नु नै गलत थियो भन्नेहरूको आवाज नसुनिकन अहिले आएर एउटा क्षेत्रमाथि लागेको यो दाग छ, यो दागलाई मेटाउनको लागि अब निजामती क्षेत्रमा काम गरेका व्यक्तिहरूले कसरी त्यसको चाहिँ आफ्नो तर्फबाट चाहिँ वकालत गर्ने यो कुरा छ भने अर्कोतर्फ एउटा भ्रष्टाचार जन्य कार्यहरू नेपालको सरकारी क्षेत्रमा हुने गरेको दृष्टान्त त यसभन्दा अगाडिका कैयौँ घटनाहरूले देखाइरहेको छ र नेपालको इतिहासमा यदि ठुलो पदमाथि लागेको यो निजामती क्षेत्रमाथि लागेको यो दागले गर्दाखेरि अब के हुन्छ त, यो क्षेत्रमा काम गर्नेहरूको अवस्था कस्तो हुन्छ, यस्तो घटना कसरी घट्छ त? आज हामी समग्रमा यही क्षेत्रको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हुन त यहाँहरूले यस अगाडि पनि टिप्पणी त गर्दै आउनुभएकै हो। 2080 जेठमा होइन, जुन यो नियुक्ति प्रक्रिया अगाडि बढ्यो, 2-3 दिन पछाडि नै सेवानिवृत्त भएर अवकाशमा जाने व्यक्तिलाई त्यस्तो नियुक्ति दिनु हुँदैन भन्ने आवाज उठि नै रहेको थियो र अहिले यो घटना हामीले सुन्नु पर्यो, देख्नु पर्यो होइन। यस्तै गर्दाखेरि तपाईँलाई प्रारम्भिक रूपमा चाहिँ कस्तो लाग्यो?
होइन, प्रारम्भिक रूपमा भन्दा पनि यो पहिले अन्दाज अनुमान गरिएकै विषय थियो। उहाँमाथि धेरैवटा केसहरूमा अनुसन्धान भएको बाहिर आइरहेकै थियो।
हो।
अहिले जुन हिजो केस दायर भयो, यसले चाहिँ सम्पूर्ण निजामती कर्मचारी मात्रै नभनौँ, एउटा मन्त्री परिषदको सचिवको नाताले समग्र सार्वजनिक सेवा अरू सरकारी सेवाहरूमा समेत नेतृत्व दिनुपर्ने र त्यसलाई व्यवस्थित गर्नुपर्ने, सुशासनलाई ट्र्याकमा ल्याउनुपर्ने र क्याबिनेटलाई एउटा परिपक्व निर्णय गर्न सघाउनु पर्ने मुख्य सचिव जस्तो पदको व्यक्तिलाई जुन मुद्दा लाग्यो, यसले समग्र सार्वजनिक सेवा निजामती सेवाको झन् पुरै निर्णय नुर नै गिरेको अवस्था छ।
हो।
कस्तो मनोबल गिर्छ यस्तो कुरोले। उहाँ केही पदहरू यस्तो महत्त्वपूर्ण हुन्छन् जुन पदहरूको अर्थ राख्छ, जुन पदको नियुक्तिले पनि अर्थ राख्छ र यस्ता केसहरूकोले अलिकति कम्पन सृजना गर्छ। त्यस्तै अहिले निजामती सेवामा भएको छ। आफ्नो शीर्ष पोजिसनमा रहेको मुख्य सचिव जस्तो पदको व्यक्तिलाई भ्रष्टाचारजन्य कसुरमा मुद्दा चल्नु, यो पहिले चाहिँ विभिन्न केसहरूमा हल्ला हुँदा पनि उहाँ त्यसबाट अलग नहुनु र जब मुद्दा लाग्न लागेपछि हिजो न्युज आयो एउटा प्रधानमन्त्रीज्यू कहाँ गएर उनीहरूले राजीनामा दिन खोज्नुभयो भन्ने पनि देखियो र प्रधानमन्त्रीज्यूले अब तपाईँले फेस गर्नुपर्छ भन्ने किसिमको कुरा आयो भन्नु। र अख्तियारले भ्रष्टाचारजन्य कसुरमा मुद्दा चलाएपछि स्वतः सस्पेन्ड हुन्छ, त्यो राजीनामाको पनि केही अर्थ भएन। यो अर्थ त त्यतिखेर हुन्थ्यो जब आफूमाथि औँला ठड्याइयो, त्यही बेला उहाँले म केही दिन यो पदबाट हट्छु, मलाई कहीँ राखियोस् वा I will resign, म एक्जिट गर्छु, यो पदको गरिमाको लागि भनेको भए उहाँको हाइट बढ्थ्यो। केस चाहिँ लाग्नासाथ कोही अपराधी त हुँदैन, तर के हुन्छ जसलाई औँला ठडाइयो फेरि एउटा केसमा होइन, तिन चारवटा केसमा भने यो चाहिँ अलिक सिरियस नै थियो।
हो।
उहाँले बुझ्नु भएन, यो संस्थाको साख गिराएर जानुभयो। र अहिलेको अवस्था जुन यहाँले वर्णन गर्नुभयो सही त्यस्तै नै अवस्था छ। निजामती कर्मचारीहरूको शिर निहुरिएको अवस्था छ। यो संस्थाको साखमाथि बाह्य नागरिक समाजले यस्तै त रहेछ निजामती सेवामा शीर्ष पदमा बस्ने व्यक्तिहरू यस्तो गर्दो रहेछन् भने अरू पनि त त्यस्तै होलान् भनेर चाहिँ एउटा असल कर्मचारीहरूलाई पनि कहाँ त्यो सामूहिक एउटा संस्थामा लाग्ने आरोप आक्षेपले अलिकति मनोबल गिरेको अवस्था छ।
भनेको अब खराबलाई त केही नै भएन, जसले चाहिँ एउटा सफा काम गरिरहेका छन् होइन, जुन साँच्चीकै जनताप्रति समर्पित भएर चाहिँ उनीहरू अगाडि बढिरहेका छन्, त्यस्ता कर्मचारीहरू राष्ट्रसेवकहरूलाई त यो घटनाले त सबैलाई एउटै डालोमा हालिदियो नि अब होइन।
होइन, हाल्यो त म त्यही सङ्केत गर्दैछु। अब सामान्यतया के भन्ने भने जो मानिलिउँ न बहालवाला प्राइम मिनिस्टरलाई केस लाग्यो भने हामी राजनीतिलाई भन्छौँ नि, समग्र राजनीति ध्वस्त भयो भन्छौँ। त्यसै गरी एउटा मुख्य सचिवलाई केस लाग्दाखेरि के हुँदैन, त्यहाँभित्र प्रशस्त राष्ट्रसेवकहरू छन्, असल राष्ट्रसेवकहरू छन् जुन लाइटमा आउँदैनन्, बाहिर बाहिर चाहिँ चर्चामा आउँदैनन्, किनभने कर्मचारीको जात सेलिब्रिटी हुने होइन, उहाँहरू आफ्नो काम गर्ने हो। त्यसको राम्रो कामको श्रेय राजनीतिक नेतृत्व मन्त्रीहरूले लिन्छन्, त्यसबाट उनीहरूको लाइटमा आउँदैनन्। तर उनीहरू असल मान्छेहरू प्रशस्त छन्, तिनीहरूको पनि मनोबल गिरेको अवस्था भयो। हुन त यसअघि पनि योभन्दा सिनियर पदकालाई पनि केस लगाइएको हो, तर बहालवाला मुख्य सचिवलाई चाहिँ थिएन। उदाहरणको लागि कुलशेखर शर्माजीलाई मुख्य सचिव हुनुहुन्थ्यो, त्यहाँबाट उहाँ चाहिँ गभर्नर भएपछि कार्पेट काण्डमा एउटा केस लगायो पञ्चायतको बेलामा, तर उहाँको कुनै गल्ती थिएन, त्यो प्रायोजित केस थियो। तैपनि अदालतमा नपुगेसम्म उहाँहरूको बदनाम भयो, उहाँहरूको केस चल्यो र लिनुभयो। एउटा केस त्यो थियो पूर्व मुख्य सचिवको हकमा। अब सिनियर पदको हकमा भन्ने हो भने अख्तियारका प्रमुख जस्ता पदहरू दिप बस्नेतहरूलाई पनि केस लागेको हो, तर मुख्य सचिव नै बहालवालालाई चाहिँ लागेको थिएन। अहिले चाहिँ यो पहिलो घटना हो। त्यसैले गर्दाखेरि पनि यसले निजामती सेवाभित्र सामान्यतः कम्पन नै सृजना गरेको छ।
यो कम्पन अब चोखिनेवाला चाहिँ छैन।
कसरी चोकिन्छ यो के हुन्थ्यो भने नियुक्ति दिने बेलामा विचार गर्नु पर्थ्यो। जब नियुक्ति प्रक्रियामा हेराफेरी हुन्छ, जब त्यहाँ खेलहरू खेल्छ, डर्टी गेमहरू, त्यसपछि यस्ता सिचुएसनहरू स्वभावतः आउँछ। उदाहरणको लागि कुनै व्यक्तिलाई मुख्य सचिव बनाउनको लागि अवकाश हुनु 2-3 दिन अगाडि बहालवाला सचिवलाई, बहालवाला मुख्य सचिवलाई शङ्करदास बैरागीलाई एउटा नियुक्ति दिइन्छ र एउटा तपाईँलाई यो खालको फेसिलिटी पाइन्छ भनेर उहाँलाई एउटा सुरक्षा सल्लाहकारमा लगिन्छ र अवकाश हुने 2 दिन अगाडि चाहिँ तपाईँ अवकाश हुनु पऱ्यो भने तपाईँलाई हामी यो मुख्य सचिव बनाउँछौँ भनेर बनाएपछि त्यहाँ स्वभावतः नियम र कानुन ऐनले तोकिएका प्रक्रियाहरू भायोलेट भयो, त्यहाँ खेल खेलियो। स्वभावतः जहिले रिक्त हुन्छ त्यो बेलामा स्वभावतः त्यो बेलामा सिनियर सचिवहरू मध्येबाट मुख्य सचिव हुने हो, उहाँहरूको अवसर हनन भयो। र एउटा कृत्रिम रूपमा एउटा व्यक्तिलाई सिनियर बनाउनको लागि अवकाश हुन 3 दिन अगाडि एउटा सल्लाहकारमा नियुक्ति गरिन्छ र मुख्य सचिव उहाँलाई नियुक्ति गरिन्छ भने यो स्वाभाविक खेल थिएन। जब स्वाभाविक खेल खेलिँदैन र यसरी चाहिँ नि नियमलाई पनि यसलाई तोडमोड गरेर र त्यही नियमभित्र चाहिँ खेल्ने प्रयास गरिन्छ, त्यसपछि यस्तै नियतिहरू बेहोर्नुपर्छ।
यो पदको लोलुपता भनौँ अथवा त्यसको आसक्ति भनौँ होइन, जे भने तापनि जुन व्यक्तिलाई त्यो पद चाहिँ दिन खोजिएको थियो तात्कालीन समयमा, एउटा हुँदाहुँदै अर्कोलाई चाहिँ अर्को ठाउँमा पदस्थापना गर्ने र त्यहाँ भएका व्यक्तिलाई चाहिँ सरासर चाहिँ मुख्य सचिवमा नियुक्ति गर्ने होइन, यसमा चाहिँ त्यो पद लिनेलाई चाहिँ केले लोभ्याउँदो रहेछ खासमा?
हजुर, होइन, मान्छे स्वभावतः पर्सनल ग्रिड भन्छौँ हामी, स्वभावतः व्यक्तिलाई ती लोभहरू हुन्छ। निजामती सेवामा भएपछि निजामती सेवाको शीर्ष पदमा पुगेर अवकाश हुँ भन्ने इच्छा जसलाई पनि हुन्छ, त्यो स्वाभाविक हुन्छ हो त्यो। तर उहाँहरूले जुन व्यक्तिले पाउनुभयो, अहिले जुन व्यक्तिको बारेमा हामी चर्चा गर्छौँ, उहाँले पनि सोच्नु पर्थ्यो कि मैले यसरी नियुक्ति लिँदा हाम्रो सिस्टम भत्क्यो कि भत्किएन, अरू साथीहरूले के फिलिङ गर्छ। त्यसकारण चाहिँ के भने उहाँको पनि एउटा पर्सनल ग्रिड त हुन्छ नै जसलाई पनि, तर स्वभाव त हुनुपर्थ्यो त्यो। मैले पाउने बेला मैले पाइनँ भने चित्त दुखाउने हो, तर मेरो रोल नै थिएन। म अवकाश 5 वर्ष पदावधिमा सचिवबाट रिटायर हुँदैछु भने उहाँले पनि त्यो खेलमा लाग्नु हुन्थेन। यसले भोलि त रिटायर त त्यो स्वभाव त 3 वर्षपछि त मुख्य सचिवको पदबाट स्वाभाविक यस्ता दुर्घटना नभए पनि अवकाश हुन्छ। त्यसपछि उहाँलाई प्रश्न गर्छन् अब यो यस्तै प्रशासनिक समाजमा जहाँ जहाँ उहाँहरू त्यो मञ्चहरूमा जानुहुन्छ, तपाईँले पनि त यस्तो गर्नुभयो नि, तपाईँले चाहिँ कुन सिस्टममा आउनुभयो भन्ने प्रश्न गर्दा दिने जवाफ हुँदैन। कि चाहिँ यस्तो हुनुपर्छ, त्यो आफ्नो कन्ट्रिब्युसनले ती सबै मेट्न सक्नुपर्छ। मुख्य सचिव भने त फलानु जस्तो। अहिले पनि हामी किन कुलशेखर शर्मालाई सम्झिन्छौँ, अहिले पनि किन प्रद्युम्न लाल राजभण्डारीलाई सम्झिन्छौँ?
होइन, किन अहिलेसम्म पनि हामी किन यदुनाथ खनाल उहाँ चाहिँ अब विभिन्न कूटनीतिक र प्रशासकको रूपमा सम्झिन्छौँ, ती व्यक्तिहरू अहिले पनि श्रद्धेय छन् त। कति अवकाश प्राप्त सचिवहरू होलान् नि, कति अवकाश प्राप्त मुख्य सचिव होलान् नि, तर हामीले लिँदा दुई तिनवटा नाउँ मात्र किन आउँछौँ? किन चन्द्रबहादुर थापाको नाउँ आउँछ पहिलो मुख्य सचिव, किन प्रद्युम्नलाल राजभण्डारीको आउँछ, किन चाहिँ नि तपाईँको कुलशेखर शर्माको आउँछ? यिनीहरूको उदाहरणीय नेतृत्व त्यो प्रशासनिक समाजलाई को लागि अहिलेसम्म पनि श्रद्धाको विषय छ।
भनेको यस्तो अवस्था यो सिर्जना गराउन अथवा यस्तो अवस्था ल्याउनको लागि कुन कुराले चाहिँ त्यसलाई असर पारिरहेको छ, जुन कुन कुरा चाहिँ कारक बनेर हाम्रो यो ऐनमा छ कि अथवा चाहिँ यो कार्यव्यवस्थामा छ कि निर्णयमा चाहिँ छ कि नियुक्ति प्रक्रियामा कारक चाहिँ के रहेछ खासमा?
अनि नियुक्ति प्रक्रियामा त के छ भने त्यहाँ तोकिएको छ, अलिक भेग शब्दहरू छ, त्यो खेल्ने ठाउँ त्यहीँ पनि दिएको छ।
पहिले पनि बनाउँछ त्यहाँ।
निजामती सेवा ऐनमा नै के भन्यो भने कार्यकुशलता र ज्येष्ठताको आधारमा मुख्य सचिव छनौट हुने, सचिवहरूमध्येबाट दुईटा कार्यकुशलता इफिसियन्सी प्लस अनि ज्येष्ठता, ती दुई आधारमा छानिनुपर्छ भनिसकेपछि स्वभावतः के भनिएको हो त भने भएका मध्ये जुन बेला रिक्त हुन्छ, स्वभावतः ऐनअनुसार रिक्त हुने अवस्था हुन्छ, यदि यो डेटमा खाली हुन्छ भने त्यो डेटमा ती आधारहरू पुरा गरेका र साँच्चै प्रशासनलाई लिड गर्न सक्ने व्यक्ति नेपाल सरकारले छनौट गर्न सकोस् भनेर त्यो फ्लेक्सिबिलिटी दिएको।
हो, मुख्य सचिवमा नियुक्ति गर्ने।
तर यहाँ त के हो भने त्यो फ्लेक्सिबिलिटीको मिसयुज बार बार भयो, एकपटक होइन, त्यो बेग्लै कुरो। त्यो कहिले राजदूतमा पठाइयो र अर्को व्यक्तिलाई गरियो, करप्सनको केस नलागे पनि बलराम सिंह मल्ललाई राजदूत बनाएर त्यसमा चाहिँ तीर्थमान शाक्यलाई गरिएको थियो पहिले नै, त्यो ठ्याक्क खाली हुने बेला उहाँको रिटायर हुन्छ भनेर त्यो त्यस्तो पनि गरिएको थियो। त्यसपछिका नियुक्तिहरू पनि मोरलेस यो सिस्टममा कहिले पनि गरिएन, जहिले पनि जुनियरलाई गरियो र त्यो मनोबल गिराउने काम गरियो। धेरैले जब सिनियर व्यक्तिहरूले पाउँदैनन् राजीनामा दिए, तर राजीनामा दिँदाखेरि पनि कहिले काहीँ चाहिँ असल पात्रहरूको छनौट हुन गयो र त्यो कम विवादास्पद भयो। असल पात्रहरू छानिँदाखेरि चाहिँ ग्राह्य हुन्छ। हुन चाहिँ अब जुनियरलाई दिइएको थियो, तैपनि विमल कोइरालाको हामी क्वेसन गर्दैनौँ। उहाँपछिका मुख्य सचिवहरूको कुनै त्यस्तो स्तर देखिएन जसले गर्दा हामीले नाउँ लिन योग्य मुख्य सचिवहरू हुन्। त्यसले गर्दा के हुन्छ त भने पहिलो कुरो राजनीतिक नेतृत्वको इच्छा के हो भने उसले यसम्यान खोज्ने, आफ्नो मानिस खोज्ने हो।
भनेको अराएको खटाएको मान्ने
अब जस्तो भनौँ न एउटा कुनै प्रस्ताव क्याबिनेटमा आयो, एउटा योग्य मुख्य सचिव छ भने त उसले नो सर यो त हुँदैन भन्ने, त्यो त यो थ्रु गर्नु हुँदैन, किनभने मुख्य सचिवले सही गर्नुपर्छ त्यो निर्णयमा। है, प्रधानमन्त्री र मुख्य सचिव बिचमा छलफल हुन्छ र त्यो निर्णय प्रमाणित गर्ने चाहिँ मुख्य सचिवले हो, प्रधानमन्त्रीज्यूले होइन।
भनेको हाम्रो चाहिँ मुख्य सचिव नियुक्ति भनेको चाहिँ प्रधानमन्त्रीलाई सहयोगीको रूपमा लिने अथवा प्रधानमन्त्री भने अनुसारको चाहिँ गर्ने मुख्य सचिव चाहिँ हामीले नियुक्ति गरिरहेका छौँ।
हो, पक्कै हो, यो पक्कै हो, किनभने उहाँले सहज व्यक्तिहरू खोज्नुहुन्छ, त्यो पनि ओके ल उहाँको सचिव हो, के अरे एउटा क्याबिनेटको सेक्रेटरी हो, क्याबिनेटको सेक्रेटरी उहाँलाई सहज हुने मानिस पनि चाहिएला।
तर हाम्रो चाहिँ प्रधानमन्त्री बन्ने प्रक्रिया र प्रधानमन्त्री रहने चाहिँ ठ्याक्कै यति समयसम्म चाहिँ रहने भन्ने कुनै पनि निर्गुल छैन होइन।
तर
त्यसको कारणले गर्दाखेरि प्रधानमन्त्रीले चाहेर पनि फलानु मान्छेलाई चाहिँ म बनाउँछु भनेर त्यो राख्दैमा त केही अर्थ राख्दैन नि होइन त्यसले।
मुख्य कुरो के हो भने राजनीतिक नेतृत्वले आफू सफल हुने हो भने यसम्यान छान्ने होइन, उनलाई चाहिँ यस्तो व्यक्ति चाहियो कि मुख्य सल्लाहकार हो, मुख्य प्रशासनिक सल्लाहकार भएको हुनाले उनले भविष्यमा दुर्घटना नहोस्, यो चाहिँ कुनै चाहिँ यस्तो गलत निर्णय नहोस्, ती सबै चिजलाई गाइड गर्न सक्ने मुख्य सचिव चाहिने। उदाहरण हेर्नुहोस् न, अहिले हामीले सुनिरहेछौँ नि ललिता प्रकरण भन्नु अथवा विभिन्न एबिसिडी, ती जम्मै क्याबिनेटका निर्णयले गलत भएर करप्सन भएको थियो। त्यो बेला मुख्य सचिव खरो खालको मुख्य सचिव भयो, उसले ती रोकिदिन्थे, प्रधानमन्त्रीज्यूलाई कन्भिन्स गराउँथे, नभए आफू छोडिदिन्थे होइन। त्यस्तो अवस्था हुन्थ्यो। एकचोटि विमल कोइरालाले आफू रिजाइन गर्न खोज्नु भएको थियो, तर प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द हुन्थ्यो, उहाँले होइन ब्याक हुनुहोस्, तपाईँले भने हुन्छ भनेर राख्नु। यसरी चाहिँ एउटा स्ट्यान्ड, त्यो बेलामा यस्तो एउटा स्ट्यान्ड लिनुपर्ने अवस्था आएको थियो।
देशको निर्णयमा चाहिँ मुख्य सचिवको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त बेला बेलामा आउने घटनाले पनि देखाइरहेको छ होइन।
पक्कै हो, पक्कै त्यो त्यस्तो निर्णयमा
यहाँ त मिलीभगतको लागि चाहिँ मुख्य सचिवलाई जबरजस्ती राख्ने प्रचलन पनि अब बढ्दै गयो उसो भए।
कोल्युसन भन्छौँ हामी प्रशासनिक भाषामा, मिलीभगत। त्यो कस्तो हुन्छ भने या मैले ल्याउने भनेपछि ल्याउने होइन, यो पास गर्ने। अब त्यहाँ मन्त्रीज्यूहरूसँग खास सरोकार हुँदैन मुख्य सचिवको, यद्यपि मन्त्री परिषद सचिव हो, म पनि त्यहाँ सचिव भएर बसिया हुनाले मुख्य सचिव नभए पनि त्यहाँ कस्तो हुन्छ भने प्रधानमन्त्री र मुख्य सचिवले सल्लाह गरेर माइनत गर्छ, यसमा के लेख्ने यसमा के लेख्ने। त्यो मन्त्रीज्यूहरूलाई पनि धेरै कुरो थाहा हुँदैन, एकैचोटि सिल्ड आउँछ निर्णय भएको, मुख्य सचिवले दस्तखत गरे। मुख्य सचिव त्यति महत्त्वपूर्ण व्यक्ति हो। त्यसो भएको हुनाले जस्तो जापानमा त त्यो पोलिटिकलै राखिएको छ र त्यो मन्त्री सरको हैसियत दिएको छ जापानको क्याबिनेटमा। हामी कहाँ र अरू देशहरूमा प्रशासनिक नेतृत्व छ। प्रशासनिक नेतृत्वको यस्तो खारिएको मान्छे लानुपर्छ जसले गर्दा प्रधानमन्त्रीज्यूलाई सहज होइन कि प्रधानमन्त्रीज्यूलाई गाइड गर्न सकोस्, होइन। प्रधानमन्त्रीज्यूहरूको त ताजा दिमाग हुन्छ, पोलिटिसियन उहाँले दिएको आश्वासन हुन्छ, त्यसलाई नीतिमा ल्याउँ, नीतिमा रिफ्लेक्ट गराउँ भन्ने उहाँहरूको इच्छा होला, तर त्यसले गलत असर हुन्छ, राष्ट्र र संविधान कानुनको उल्लङ्घन हुन्छ भने त्यस्तो कुरो त रोक्न सक्ने मुख्य सचिव चाहियो। तर यहाँ त्यस्तो भएको छैन। आफू अनुकूलको चाकरी गर्ने विभिन्न स्वार्थवश र जो मान्छे धाउँछ होइन। एकचोटि उसले हाम्रो भीमबहादुर श्रेष्ठले भीमबहादुर पाण्डेले एउटा किताब त्यस बखतको नेपालमा राणाकालमा के हुन्थ्यो भनेर लेख्नु भएको थियो। वर्षैपछि प्रजनी हुन्थ्यो तर हटाउँदैन थियो, तर्साउनु राखे। तर के गर्थ्यो भने चाकडीमा नभुल्ने र काममा नचुक्नेको चाहिँ तानाबुना नै आर्यघाटमा बुझाउँथे भनेर भने मरिन्जेल जाहिर खाने ताना बाना नै आर्यघाटमा बुझाउँथे। तर उनीहरूले वर्षैपछि पजनी हुन्छ दसैँ अगाडि भनेर चाहिँ एउटा प्रावधान राखेका थिए, जसको कारणले एउटा तरबार झुन्ड्याइदिएको थियो, डराएर कर्मचारी गलत गर्न सक्दैन थियो। त्यस्तो खालको कर्मचारी तन्त्र पनि चाहिन्छ भनेको होइन। अनि क्रिएटिभ, अहिलेको त इनोभेटिभ कर्मचारी चाहिन्छ र धेरै अनुभवी मुख्य सचिव भने जस्तो सचिवहरूको नेतृत्व गर्नुपर्ने। मुख्य सचिवले भनेको कुराहरू आदर्श, मोरल आइडियल भन्छौँ हामी, त्यस्तो आदर्श व्यक्तिले भन्यो हामीलाई बोलाएर म सचिव बैठक राख्यो, राखेर उसले चाहिँ एउटा निर्देशन दियो भने त्यो मोरल आइडियल एउटा अब
यहाँले भन्नुभयो नि त्यो राणा शासनको चाहिँ तरवार झुन्डिएको एउटा कर्मचारी संयन्त्र अहिले चाहिँ के नौनी झुन्डिएको छ?
छैन, अहिले छैन। अहिले के छ भने खोज्ने प्रावधान छैन। एउटा त यहाँलाई क्लियर गराउनु खोजेँ। अहिले त यहीँ कस्तो छ भने तपाईँलाई कर्मचारी नियुक्ति गर्यो भने नियुक्ति लोकसेवाको सिफारिसमा हुन्छ, उसलाई सरुवा गर्न सक्ला, खोज्न सक्दैन। त्यसैले कहिलेकाहीँ मैले एउटा शब्द प्रयोग गर्छु प्रशासनिक लेखहरूमा, भाषणमा, के यिनीहरू टाउको नभएको किला हुन् कर्मचारी भने, ठोक्न सक्ने निकाल्न सक्ने। तपाईँले टाउको नभएको कि त्यो किला भित्तामा ठोक्नुभयो भने भित्ता नफोडिकन आउँदैन, प्वालै पार्नु।
धेरै गाह्रो पर्छ निकाल्नु, प्वालै पार्नुपर्छ अर्को।
त्यस कारणले गर्दा के हो त भने हामीले बढी सुरक्षा दियौँ। पञ्चायतको बेलामा के थियो, दुईवटा तरबार झुन्ड्याइदिएको थियो, एउटा 20 वर्ष पुगेपछि एनी टाइम अवकाश दिन सक्थ्यो, तपाईँको सेवा आवश्यक नपरेको भनेर। अर्को पर्चा सिस्टम थियो। पर्चा सिस्टम भनेको बिना कारण उसलाई जानकारी नै नदिकन यो स्पष्टीकरण लिन आवश्यक नदेखेको भनेर भन्यो भने त्यो सबैको जाहिर थियो, कहीँ पुनरावेदन पनि लाग्दैन थियो। त्यो दुईवटा तरबार झुन्ड्याइदिए हुनाले खोज्न त्यति धेरै खोज्दैन थियो, कहिलेकाहीँ खोज्थ्यो राजाको सवारीमा अथवा कहिलेकाहीँ भ्रष्ट करप्ट कर्मचारी भनेर खोसिन्थे, तर त्यो सङ्ख्या लिमिटेड हुन्थ्यो। तर कर्मचारीलाई दुईवटा तरबारले गर्दा अनुशासित बनाउँथ्यो।
अब यो तुलनात्मक रूपमा नि हामीसँग जति यो व्यवस्थाहरू परिवर्तन भएका छन्, व्यवस्था परिवर्तनले चाहिँ अवस्था परिवर्तन भएन भन्ने छ, भ्रष्टाचार चाहिँ झन् दिन दुई गुणा रात चौगुना भने जस्तो पनि त्यसरी देखिन्छ होइन। यो कहिलेदेखि चाहिँ यस्तो निजामती क्षेत्रबाट चाहिँ यस्ता ठुला खालका चाहिँ भ्रष्टाचार जन्य कार्यहरू हुन थाल्यो? के कारणले चाहिँ यस्तो खालको प्रवृत्ति चाहिँ मौलन थाल्यो? यो एउटा चाहिँ सचिवलाई अथवा चाहिँ एउटा चाहिँ सुब्बालाई, एउटा अधिकृतलाई कसले चाहिँ घुमाउँदो रहेछ? मोलमलाईमा चाहिँ उनीहरू किन फस्दा रहेछन् त उसो भए?
अनि हेर्छ कहिलेदेखि यो बिग्रिन लाग्यो भन्ने सन्दर्भमा चाहिँ मैले अघि नै भने नि, राणाकालमा त्यो खालको कडा सिस्टम थियो, पर्चा पजनै थियो, मान्छे हलचल गर्न सक्दैन थिए, खोजिदिइहाल्थ्यो, पहिल्यै डर थियो।
त्यो पहिल्यै डर थियो त्यहाँ।
पञ्चायतको बेलामा दुईवटा तरबार थियो, एउटा पर्चाको एउटा 20 वर्षको, त्यो एनी टाइम अवकाश हुन सक्थ्यो, त्यस कारणले पनि डराउँथे। तर 47 सालपछि होइन पर्चा सिस्टमको मिसयुज भयो भनेर 49 सालको निजामती सेवा ऐन आउँदा हामीले खोज्नै नसक्ने प्रावधान राख्यो, पर्चा सिस्टम हटाइदियो। यति बढी संरक्षण दिइयो कि अब खोज्न सकिँदैन। खोज्न नसकेपछि के भयो र भन्ने भयो। एउटा कुरो त्यो हो भने दोस्रो कुरो चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ भएन। पञ्चायतको बेलामा राजा कहाँ जाहेर नगरिकन एउटा सिडिओ पनि सरुवा गर्न सक्दैन थियो। त्यस कारणले मन्त्रीले चाहे पनि हुँदैन थियो। फलानु सचिवलाई हटाउँ भनेपछि 10 पटक सोध्नु पर्थ्यो मन्त्रीले, किनभने राजाबाट किन यति चाँडो हटाउनु खोजे, उहीँबाट रोकिन्थ्यो। त्यसैले एकचोटिको घटना हो, सूर्यबहादुर थापाले आफ्नो किताबमा लेख्नु, कोही भेकबहादुर थापा के उसमा लेख्नु भएको छ, के भनेर लेख्नु भएको छ त भने राजा के अरे राजाको भेटमा सूर्यबहादुर थापाले प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले के भन्नुभएछ भने मलाई सचिवले टेरेन, काम गर्न गाह्रो भयो
प्रधानमन्त्रीले त्यो राजा समक्ष भने
राजा समाधान। अनि कुन सचिवले टेरेन कल्याण विक्रम अधिकारीले, कल्याण विक्रम अधिकारीलाई प्रधानमन्त्रीले के भन्नुभयो भने एउटा फाइल क्याबिनेटमा ल्याउनुहोस् निर्णयको लागि। उहाँले भन्नुभयो मिल्दैन प्रधानमन्त्रीजी, यो मिल्दैन।
उहाँले आफ्नो विवेक प्रयोग गर्नुभयो।
अब अनि त्यसपछि प्रधानमन्त्रीलाई रिस उठ्यो, मैले भन्ने एउटा सचिव नमान्ने, राजा कहीँ भनिदिन्छु भनेर भन्दाखेरि राजाले के भनेछन् भने होइन को कल्याण विक्रम भने त्यो त राम्रो मान्छे हो, ठिक छ, तिमीले यसो गर्नु, आफूलाई मन लागेको सचिव राख्नु, उसलाई चाहिँ म दरबारको प्रमुख सचिव बनाउँछु भनेर झन् प्रमोसन दिएर राखेपछि प्रधानमन्त्रीले 10 पटक सोध्नु परेन, अब गाह्रो रहेछ यो त भन्, राम्रा मान्छे चलाउनु हुँदो रहेछ, लगेर उल्टो दरबारमा प्रमुख सचिव बनाएर राखे। त्यसो भएको हुनाले के भन्छ त्यो राजनीतिक रूपमा पञ्चायतमा लाई क्वेसन गरिन्छ, त्यहाँ नागरिकमा मौलिक अधिकारहरू थिएनन् र राजा महेन्द्रले मोरलेस हामी एडमिनिस्ट्रेटिभ स्टेट भन्छौँ, प्रशासकबाट शासन चलाए, अञ्चलाधीशबाट, सिडिओबाट। त्यसकारण यिनीहरू शक्तिशाली थिए, यिनीहरूलाई मन्त्रीले हल्लाउन सक्दैन थियो। राजाले कुनै हप्तामा एकचोटि सचिवहरूसँग भेट्दा तिम्रो मन्त्री कस्तो छ भन् सातो जान्थ्यो, मन्त्री नै जान्थ्यो सचिवले भनेपछि। त्यसकारण बढी शक्तिशाली सचिवहरू थिए, त्यसकारण कर्मचारी तन्त्र शक्तिशाली थियो। यो बिग्रेको 47 सालदेखि हो। 47 सालमा जब आन्दोलनमा कर्मचारीहरू सरिक भए त्यसपछि उहाँहरू राजनीतिमा प्रवेश गरे। राजनीतिमा राजनीतिक दलले आफ्नो सङ्गठन बनाउन थाल्यो। त्यसपछि उहाँहरू के हाबी केमा भने राजनीतिकमा प्रवेश गरे, जुन
दलीय तन्त्रमा कर्मचारी पनि मिसिन थाले।
मिसिन थाले, जसको कारणले यस्ता खेलहरू हुन्छ। हाम्रो निकटको, हाम्रो दल निकटको, अथवा हामीलाई चाहिँ चन्दा दिने, अथवा हाम्रो चाहिँ यो गोप्य रूपमा के के हो लेबी बुझाउने,
अब अहिले पनि हामी यसो सुन्दैछौँ होइन, अब सिंहदरबारमा को चाहिँ कसलाई चाहिँ अब निलम्बन भइसके पछाडि उहाँलाई कायम मुकायम त बनाउनु होला नि अब त होइन, त्यहाँ किनभने त्यो मुद्दा
होइन कन्फर्म पनि गर्न सकिन्छ, तर उहाँको दरबन्दी सार्नुपर्छ।
दरबन्दी सार्नुपर्छ ल, त्यो अर्कै होला। अहिले पनि हामी सुनिरहेका छौँ कि योलाई ल्यायो भने चाहिँ मलाई सजिलो हुन्छ, उसलाई ल्यायो भने मलाई सजिलो हुन्छ भन्ने कता कता हामी त्यो चाहिँ सुनिरहेका छौँ कि।
सबभन्दा ठुलो कुरो यही नै गल्ती भयो राजनीतिक नेतृत्वलाई, विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी त के भन्न चाहन्छौँ भने यो आफ्नो मान्छे नभइकन योग्य मान्छे छान्नुहोस्, जसले गर्दा कुनै पनि मिस्टेक नहोस्। अहिले क्याबिनेटमा एउटा निर्णय फुस्किएको छ, अर्को निर्णय अहिले के हो, पूर्व प्रधानमन्त्रीज्यूहरूले भने यहाँ सुन्नुभयो होला, यहाँहरू मिडियामा हुनुहुन्छ, यो बालुवाटार काण्डमा किन यस्तो क्याबिनेटबाट निर्णय गर्यो हामीलाई थाहा थिएन, मुख्य सचिवलाई थाहा होला। ल हेर्नुहोस् अब यसरी पन्छ्याउँछन् हो माधव कुमार नेपालजीको अथवा बाबुराम भट्टराईजीको। हाम्रो त नियत सभा थियो, त्यो मरिसकेका मुख्य सचिवलाई के भन्ने हो? ल भनौँ त अब माधव घिमिरे मरिसक्यो, उसलाई के भनिदिनुहुन्छ भने माधव कुमार नेपालले होइन त्यहाँ त मलाई थाहा थिएन त्यो मुख्य सचिवलाई भन्दाखेरि यसरी ब्लेम सिफ्ट गर्ने प्रचलन बढेको छ। त्यो गर्नुभन्दा तपाईँ योग्य मुख्य सचिव ल्याउनुहोस्, जसलाई ल्याउनुहोस्, त्यो कर्मचारी समाजले पचाउने मान्छे ल्याउनुहोस्। यो सिनियरै ल्यायो, यो नेचुरल थियो, यो नियम उल्लङ्घन भएको छैन, यहाँ खेल भएको छैन भन्ने परोस्। र जसको कारणले उसले पनि निर्भीकतापूर्वक म कुनै खेल खेलेर आएको होइन, मलाई सचिवज्यूहरूको समर्थन छ, म ठिक व्यक्ति आएको हुँ भन्ने भनेर उसले पनि प्रधानमन्त्रीज्यू र क्याबिनेटमा सही सल्लाह दिन सक्छ र कर्मचारी तन्त्रलाई ड्राइभ गर्न सक्छ। मोरल आइडियलको रूपमा, एउटा आदर्श चरित्र भएको व्यक्तिको रूपमा उहाँ त्यो आफ्ना पुरा सङ्गठनलाई ड्राइभ गर्न सक्छ।
अब एउटा चाहिँ राजनीतिक दलले आफू अनुकूलको आइडिया राम्रो भन्ने हुन्छ, अर्को चाहिँ जो चाहिँ त्यो लाइनमा छ उसले चाहिँ मलाई बनाइदिए नि हुन्थ्यो, म त यसो गरिदिन्थेँ अथवा उसो गरिदिन्थेँ भनेर त्यो पद लिनेले पनि त्यसै गरी ढोका ढोका चारेको पनि हामी सुन्छौँ होइन। यो चाहिँ गल्ती कसको त उसो भए?
त्यो व्यक्तिको पनि हो, मैले एउटै पक्षलाई भनेको छैन। जुन व्यक्ति आफ्ना साथीहरूलाई धोका दिएर त्यसलाई चाहिँ नि बाइपास गरेर अननेचुरल नियम कानुनलाई चाहिँ गलत व्याख्या गरेर जान खोज्छ, त्यो व्यक्ति पनि फस्छ। किनभने त्यो जसरी आएको हुन्छ त्यसलाई पेलाइ खान्छ त्यसले, होइन? तपाईँ यसरी ल्याएन मैले भने गर्नुहोस्, यो त मिल्दैन हजुर भन्दाखेरि कसरी त्यो भन्ने हिम्मतै हुँदैन, त्यसको नैतिक साहसै हुँदैन, नियुक्ति नै गलत रूपमा भएको छ।
किनभने नियुक्ति नै त्यसरी गरिआइएको छ।
त्यसैले यस्ता व्यक्तिहरू ल्याउनु पर्यो जो निर्भीकतापूर्वक तटस्थ विज्ञ परामर्श भन्छौँ हामी प्रशासनिक भाषामा, न्युट्रल कम्पिटेन्सी सो गरेर प्रधानमन्त्री र मन्त्रीहरूलाई पनि परो सिरियस कुरो गरिरहेको छ मुख्य सचिव।
हो। अब यो घटना घटिसके पछाडि जुन बेलामा विभिन्न त्यो भ्रष्टाचार जन्य कार्यमा चाहिँ उहाँको नाम जोडिएको थियो र 2080 जेठमा यो पदमा उहाँलाई नियुक्ति गरियो। त्यो नियुक्ति गर्ने जुन निर्णय गर्नेहरूलाई चाहिँ केही पनि हुँदैन,
हुँदैन, यही त छ अप्ठ्यारो हो। उहाँहरूलाई के हुन्छ भने
त्यस्तो कानुन बनाउन नसकिने हो।
होइन कानुन बनाउने भन्दा पनि यसो हुन्छ, एउटा यो अकाउन्टेबिलिटी भन्ने हामी यो त उत्तरदायित्वको सिद्धान्त हो।
उत्तरदायित्वको सिद्धान्तमा हामी के भन्छौँ भने प्रिन्सिपल अफ डाइरेक्टिङ बाइन्ड भन्छौँ। एउटा सिद्धान्त छ, जसले डाइरेक्ट गर्न सक्छ सबैलाई, त्यो व्यक्ति मुख्य रूपमा उत्तरदायी हुन्छ। उत्तरदायित्व भने कानुनमा लेखिँदैन, ऊ आफैले बुझ्ने हो, होइन। कानुनमा लेखेपछि त्यो चाहिँ मोरल भ्यालुज हुँदैन, त्यो चाहिँ के लिगल भ्यालुज हुन्छ, कानुनमा लेखिँदैन। तर कुरो के हुनुपर्छ त भने प्रिन्सिपल अफ डाइरेक्टिङ माइन्ड भनेको उत्तरदायित्वको यस्तो सिद्धान्त हो, त्यो सबभन्दा माथि बस्नेले बिहोर्नुपर्छ। नत्र पुलिसले गोली हानेर मान्छे मार्यो भने किन गृहमन्त्रीले राजीनामा दिनु? उसले त हाने होइन नि। किन चाहिँ तपाईँको अन्धाधुन्द चाहिँ नि मानिस मर्ला भने प्राइम मिनिस्टरले राजीनामा दिनुपर्छ? 46 सालमा भयो, ठाउँ बेला बेलामा भयो, होइन। त्यसैले के बुझिदिनुपर्छ त भने त्यो नियुक्ति गर्नेले नैतिकताको बोध गर्नु पर्यो। हामीसँग त के छ भने अब त्यो संविधानमा लेखिएका
हामीले त यसरी चाहिँ नियुक्ति गरेर गल्ती पो गरेका रहेछौँ भन्ने आत्मालोचना गर्ने अथवा त्यसलाई पछुतो मान्ने केही पनि छैन।
केही छैन भने त्यो छैन, राजनीति खतम छ,
एउटा गए अर्को अब हामी त्यस्तै मान्छे नियुक्ति गर्छौँ भनिरहेछन्।
होइन, राजनीति त्यस्तै छ। नत्र अहिलेको प्रधानमन्त्रीज्यूले यो अनुसन्धान भएको त उहाँ नियुक्ति हुनुभन्दा अगाडिदेखि भित्रभित्री अनुसन्धान भयो भने एकचोटि इन्फर्मल वैकुण्ठजीको के छ भनेर अख्तियारको प्रमुखलाई सोधिदिए भए
हो, त्यो अगाडि नै बरु उहाँलाई चाहिँ राजीनामा गराउन।
होइन, यो इन्फर्मल यस्तो छ के छ, मलाई एउटा जानकारी चाहियो, तपाईँ मलाई अरू डिटेल भन्नु परेन गोप्य कुरो तपाईँहरूको, तर उसलाई कति सिरियस छ, केही केस छ अनुसन्धान भने छ सर यो नगरौँ भनिहाल्थेँ, होइन।
हो,
अब त्यो भनेपछि त्यो त के त्यति पनि गरिएन,
भनेको मुख्य सचिवमाथि लागेको दागले प्रधानमन्त्रीमाथि पनि त्यसको छिट्टा पर्यो कि परेन?
पक्कै पऱ्यो त उत्तरदायित्वको प्रिन्सिपलले। एकचोटि बेलायतमा त्यस्तै घटना घट्यो, एउटा गृहमन्त्रीले भाषण दिनुभयो पार्लियामेन्टमा, मेरो विभागमा गरिएको सम्पूर्ण गल्तीप्रति म एकाउन्टेबल छु, but I am not responsible, I am accountable भनेर भाषण दिनुभयो, राजीनामा दिनु
तर हाम्रो प्रधानमन्त्री त केही पनि बोल्नु भएको छैन, होइन?
भन्नुभयो। त्यो किन भने त भने I am not responsible, वास्तवमा मन्त्रीलाई थाहा थिएन, उसले गल्ती गरे होइन, but I am accountable. Accountability responsibility भनेको फरकै यही हो। अकाउन्टेबल भनेको सिनियर व्यक्तिले लिने हो, सबभन्दा माथिकोले। त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूले यो त गल्ती नै भएछ भनेर उहाँले काहीँ गर्नु होला, गरे पनि फेरि त्यस्तै निर्णय गर्नुहुन्छ
तर उहाँ त यसो भन्दै हुनुहुन्छ, हामीसँग चाहिँ जादुमय अङ्क छ, त्यो जादुमय अङ्कले हामी
होइन, होला होला। अब राजनीति, अब उहाँको त्यो राजनीतिक भाषण हो, राजनीतिक भाषणमा त हामी प्रवेश नगरौँ, यो सिर अहिले अर्कैमा छलफल गर्दैछौँ।
5 वर्ष चाहिँ सरकार चलाउँछु भन्नुभएको छ उहाँले।
तर कुरो के भने प्रशासनिक रूपमा उहाँले फेरि गल्ती नगरेको राम्रो। अब गल्ती बार बार भयो, यो गल्ती नगरेको राम्रो। यो 47 सालपछिका हरेक सिनियर पदको नियुक्ति, मुख्य सचिवको नियुक्ति फेयर भएको छैन,
अब आउने मुख्य सचिवमा त्यो खालको चाहिँ पहिलाको घटना नदोहोरिनको लागि तपाईँको एउटा आत्माले चाहिँ सुझाव दिनु पर्दाखेरि साँच्चीकै त्यो सुझाव चाहिँ हाम्रा निर्णयकर्ताहरूले साँच्चीकै आत्मबोध गर्नु पर्यो भने अहिले चाहिँ को देख्नुहुन्छ तपाईँले?
होइन। अब मान्छे लिँदाखेरि त अप्ठ्यारो हुन्छ मलाई, साथीहरू छन् सबै, होइन, एक दुईजना साथीहरू हुनुहुन्छ, योग्य नै हुनुहुन्छ, तर त्यही हो। अझ पनि प्रधानमन्त्रीज्यूलाई सल्लाह भने उहाँहरूमाथि केही छ कि छैन, होइन।
पहिले हेर,
भेटिङ भन्छौँ कि हामी अरू अरू देशमा त कसो जस्तो अमेरिकामा कुनै एउटा सिनियर पदमा नियुक्ति गर्यो भने भेटिङ गर्ने भन्छ, उसको स्कुल लाइफदेखिको हेरिन्छ रेकर्ड।
अहिले नै हेर त्यसरी
हेर के कुनै ठुलो कुरो छैन, 2 दिन एक हप्ता ढिलो गरे हुन्छ, होइन। Delay is preferable than mistake, बरु डिले होस्, गल्ती नहोस्।
गल्ती नहोस्।
अब के हुन्छ भने सहिलो छ नि त, एक दुई ठाउँ बुद्धि नै हो। प्रशासनिक समाजमा यसो प्रधानमन्त्रीज्यूले चाहनुभयो भने पूर्व प्रशासकहरूलाई भने को योग्य छ भनेर पनि भनिदिन्छन्। अनि अर्को कुरो सिनियर पनि हेरिदिनु पऱ्यो, जुनियरलाई दियो भने फेरि त्यहाँ अर्को मनोबल गिर्छ।
अर्को
अनि अर्को कुरो चाहिँ अघि नै मैले भनेको केस थाहा हुँदैन नि, गोप्य अनुसन्धान भइरहेको हुन्छ उसबाट। त्यसैले गोप्य अनुसन्धान पहिले हामीले सचिव सिफारिस, म नै सचिव सिफारिस उस बढुवा समितिको अध्यक्ष थिएँ लोकसेवामा हुँदा, सचिवको सिफारिस गर्ने बढुवा समितिको अध्यक्ष म थिएँ। त्यो बेला हामीले के भने अख्तियारको केही छ कि छैन, महालेखाको केही छ कि छैन हेरेर मात्रै सिफारिस गर्थ्यौँ। अख्तियारको आएको एउटा केसमा हामीले के लेख्यौँ भने अख्तियारबाट लेखेर आरसीआईलाई कारवाही गर्नु भन्न स्वास्थ्य सचिवको सन्दर्भमा थियो, लेखिदिएको, त्यही व्यक्ति प्रमोसन भयो। हामीले त्यो लेख्नुको अर्थ बढुवा समितिले के थियो भने त्यो हेरियोस् क्याबिनेटमा, यो यसरी लेखेर आएछ, यो सिनियरिटीमा चाहिँ पर्छ, हामीले लेखिदिउँ, 3जना सिफारिस गर्थ्यौँ हामी। तर यसको चाहिँ अख्तियारले यो खरिदमा के के प्रब्लम देखेर कारवाही गर्न लेखेर छ गभर्मेन्टलाई, र गभर्मेन्टले कारवाही नगरेको अवस्था छ भने त्यही व्यक्ति भयो। अनि मलाई आश्चर्य लाग्यो, यो देशमा चाहिँ यो सिस्टमले काम गर्दैन
यो अख्तियारले चाहिँ यो सितिमिति यो खालको चाहिँ केसलाई अगाडि बढाउँदैन थियो। अख्तियारको यो भूमिकामा चाहिँ केले खेलेको तपाईँ ठान्नुहुन्छ?
होइन। अख्तियारलाई यसो छ, अख्तियारले राजनीतिक केसहरू बाहेक, राजनीतिक केसमा नै के अप्ठ्यारो छ अब उहाँहरू बुझ्नुहोला, तर अरू केसमा चाहिँ मुद्दा ढिलो चाँडो चलाउँछ नै। अनि तपाईँको आफ्नै प्रमुख आयुक्त दीप बस्नेतमाथि चलाएको सुन्नुभयो होला, चलाउँछ।
हो।
राजनीतिमा उसमा चाहिँ किन हो थाहा छैन होइन। जस्तो यो अस्तिको यो उसको हाम्रो ललिता निवास प्रकरणमा नै दुईवटा पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ साक्षीको रूपमा मात्रै राखिदियो नि, अरू कर्मचारी चाहिँ सानो टिप्पणी उठाउने पनि पऱ्यो नि।
हो।
त्यो के हो? त्यो साथीहरू आफ्नै साथीहरू हुनुहुन्छ, उहाँहरूले अब भन्न मिल्दैन होला, तर म बाहिर भएको हुनाले भने उहाँहरूलाई के अप्ठ्यारो छ थाहा छैन राजनीतिक रूपमा। तर राजनीतिक रूपमा पनि उहाँहरूले कुनै दिन चाहिँ आँट गर्नै पर्ने हुन्छ। यो आँट गऱ्यो भने त्यो संस्था यति माथि पुग्छ, एउटा कुराले हुने न हो त्यो उसमा होइन। म लोकसेवामा थिएँ, लोकसेवा हुँदाखेरि मैले केही राम्रो काम गरेँ भने मलाई सम्झिने हो। मैले त्यहाँ कुनै चाहिँ धाँधली त्यहाँ कसलाई छिर्न दिएको भए म अहिले त उमेश मैनाली हुन्थेन।
हो।
त्यसैले गर्दा के हो त भने त्यहाँ उहाँहरूले ठिकै गर्नुभएको छ, तर पोलिटिकल उसमा चाहिँ प्रवेश गर्न अझ अलिकति आँट नपुगेको देखिन्छ।
यो प्रसङ्गभन्दा बाहिर एउटा प्रश्न सोध्छु अनि हामी कार्यक्रमबाट बिदा माग्छौँ। जस्तो राजदूत नियुक्तिमा जुन जो जो नाम सिफारिस भयो, एउटा व्यक्ति सुशील प्याकुरेलले चाहिँ म यसमा चाहिँ योग्य छैन, मलाई सोधखोज पनि गरिएन, यो चाहिँ ठिक भएन भन्ने उहाँले चाहिँ यति लामो विज्ञप्ति निकाल्नुभयो होइन। सरकारले किन यस्तो गर्छ?
यो बार बार मिस्टेक गरिरहेछ। यो राज्यको प्रतिनिधि हो भन्ने बुझिएन। जुन दल आयो भागबन्डामा नियुक्ति गरियो, त्यो पनि व्यक्तिको कन्सेन्ट ल्याइएन। अब उहाँ प्याकुरेलजीकै वक्तव्य हेर्ने हो भने उहाँले धेरैवटा प्रश्न उठाउनु भएको छ।
हो।
त्यो तोकिएका मापदण्डहरू, कुटनीतिमा उसको ज्ञान छ कि छैन, यी सारा चिज नहेरी नियुक्ति गरियो भने उहाँले ठुलो गम्भीर चार्ज लाउनु भएको छ।
उहाँले उठाएको प्रश्न त अरूमाथि पनि तेर्सियो नि अब, होइन?
तिर्स्यो त तपाईँ एउटा म खालि सङ्केत मात्रै, कुनै व्यक्ति जानु राम्रो हो, साथीहरू पुग्या होला नि ठिक छ, तर देशले लाभ पाउँछ कि पाउँदैन, हामीले कुन लेभलका मान्छे नियुक्ति गऱ्यौँ। उदाहरणको लागि हामीले अमेरिका, यो भारत र चाहिँ चीन जस्तो महत्त्वपूर्ण देशहरूमा हामीले कुन स्तरका मान्छे पठायौँ, ती देशमा पहिले बसेका मान्छेहरू कम्पेयर गरेर हेर्नुहोस्, को को बसेका थिए, को बसेका थिए भने अमेरिका र भारतमा बस्ने राजदूतहरूको नाउँ लिने हो भने को को थिए त भन्दा यदुनाथ खनाल, भेखबहादुर थापा हो, एक से एक क्या, योग प्रसाद उपाध्याय, चक्र बास्तोला, त्यहाँदेखि हाइट नै अर्कै के। किन त्यो भएपछि त्यहाँ चाहिँ के भने हाम्रो ज्यादै रिलेसन सपार्नुपर्ने भएको हुनाले त्यो पोलिटिकल्ली डिल गर्न सक्ने मान्छे चाहियो र ज्ञान पनि त्यही लेभलको कुटनीतिमा होइन, जस्तो यदुनाथ खनाल जस्ता, भेखबहादुर थापा जस्ता त्यस्ता व्यक्तिहरू खोज्नुपर्नेमा अब हामी आफै कम्पेयर गर्न सक्छौँ। दिन प्रतिदिन डिग्रेड भएको छ कि जागिर खाना मात्रै कसैलाई पठाइएको छ कि, त्यो पनि गभर्मेन्ट चेन्ज गर्न सक्छ, कोही बिचैमा जानै नपाई फिर्ता, कोही चाहिँ अर्को गभर्मेन्ट आएपछि फिर्ता होइन। यसरी यो राम्रो भएन, यसले देशको साख गिर्छ। एउटा तोकिएको क्राइटेरिया छ परराष्ट्र मन्त्रालयले फ्ल्यास गरेको, त्यो क्राइटेरिया हुबहु फलो गरेर कुटनीतिमा ज्ञान रहेका त्यो पदको लागि योग्य व्यक्तिहरू छनौट गरेको भए राम्रो हुन्थ्यो।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धन्यवाद, मलाई यो अवसर दिनुभयो अहिलेको जल्दो बल्दो इस्युमा बोल्ने।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव उमेश प्रसाद मैनाली। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।